हरिहर क्षेत्र बन्दैछ। भगवान हर हर महादेव र भगवान श्री हरिकृष्ण प्रभु एकै ठाउँमा आज हामी दर्शन गर्ने अवसर हामीलाई मिल्दैछ। अब हामी दिव्य कथामा प्रवेश गर्दैछौँ। सबैले प्रेमले भन्नुहोला राधे राधे। राधा सर्वेश्वर भगवानको, श्रीमद् भागवत महापुराणको, पुम्दिकोट धामको, भोमेश्वर महादेवको, गुप्तेश्वर महादेवको, ढोर बाराही माताको, ताल बाराही माताको, देवी देउरालीहरूको आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
ग्रहण गर्नको लागि तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु र उहाँहरूले यस महायज्ञको सफलताको लागि 10,111 प्रदान गरेर प्रस्तुत हुनुभएको छ। तारापुञ्ज आमा समूह पोखरा 21 फुर्से खोलाका आमा दिदीबहिनीहरूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्दछु। तारापुञ्ज आमा समूह पोखरा 21 फुर्से खोला। त्यसै गरी सम्मान पत्र ग्रहण गर्नको लागि सावित्री देवी राणा पोखरा 13 कास्की सङ्गम टोल, उहाँहरूले यस महायज्ञको सफलताको लागि रु 10,100 प्रदान गर्नुभएको छ। सावित्री देवी राणा र उहाँको परिवारको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै यो सम्मान पत्र ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्दछु सावित्री देवी राणा पोखरा 13 कास्की। अब सानो भजनमा लगाइदिनु हुन म अनुरोध गर्दछु।
हरि नरदेह मुक्तिको द्वार, हरि भजन गरेर लाउ पार। नरदेह मुक्तिको द्वार, हरि भजन गरेर लाउ पार। नरदेह मुक्तिको द्वार, हरि भजन गरेर लाउ पार। राधे। हरि नरदेह मुक्तिको द्वार, हरि भजन गरेर लाउ पार। नरदेह मुक्तिको द्वार, हरि भजन गरेर लाउ पार। हरि नरदेह मुक्तिको द्वार, हरि भजन गरेर लाउ पार। नरदेह मुक्तिको द्वार, हरि भजन गरेर लाउ पार। हरि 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 भजन गरेर लाउ पार। हरि हरि भजन गरेर लाउ पार।
सम्पूर्ण दानवीर दाताहरूको ल छिटो छिटो गरेर हजुरहरू सबै सबै दानवीर दाताजीहरूलाई सम्मान कार्यक्रम कार्यलाई छिटो छिटो अगाडि बढाइदिनु होला। भक्तवत्सल भगवानको, श्री हरि भगवानको, आजको आनन्दको, भागवत भगवानको।
जय हो, जय हो, जय हो।
हरि शिव शङ्कर भोला दर्शन दिए के होला, बित्नै लाग्यो चोला।
शिव शङ्कर भोला, दर्शन दिए के होला, बित्नै लाग्यो यो चोला। शिव शङ्कर भोला, दर्शन दिए के होला, बित्नै लाग्यो यो चोला। शिव शङ्कर भोला, दर्शन दिए के होला, बित्नै लाग्यो यो चोला। जय हो राधे शम्भो।
जीवन होला गर्दा दिए बेहोरा बित्नै लाग्यो यो खोला, यो खोला।
हरि हरि जपिँदैन हरि मनमा
नपरी भर आँसु नझरी जपिँदैन हरि, मनमा पीर नपरी भर आँसु नझरी जपिँदैन हरि, मनमा पीर नपरी भर आँसु नझरी जपिँदैन हरि, मनमा पीर नपरी भर आँसु नझरी। शम्भो हरि बोल। हरि जपिँदैन हरि, मनमा पीर नपरी भर आँसु नझरी जपिँदैन हरि, मनमा पीर नपरी भर आँसु नझरी जपिँदैन हरि, मनमा पीर नपरी भर आँसु नझरी जपिँदैन हरि, मनमा पीर नपरी भर आँसु नझरी। जय शम्भो। जपिँदैन हरि, मनमा पीर नपरी भर आँसु नझरी जपिँदैन हरि, मनमा पीर नपरी भर आँसु नझरी जपिँदैन हरि, मनमा पीर नपरी भर आँसु नझरी जपिँदैन।
छँदा घुम्दैमा बित्यो नि बुढो भयो कालैले खिच्यो नि हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल।
घुम्दैमा बित्यो नि बुढो भयो कालैले जित्यो नि हरि हरि बोल। यो मानव झोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव झोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल, प्रभु नाम नै रहेछ अनमोल। जय हो हरि बोल।
बाँचुन्जेल मोटो र घाटो हो, मरेपछि तिमी हामी माटो हो हरि हरि बोल। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल।
मोटो र घाटो हो मरेपछि यो शरीर माटो हो हरि हरि बोल। यो मानव झोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल। यो मानव झोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ अनमोल, प्रभु नाम नै रहेछ अनमोल।
श्री राधे।
राधे।
सम्मान पत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन म सरस्वती पौडेलज्यूलाई विनम्र अनुरोध गर्छु भने पोखरा 22 उल्लेरी निवासी कृष्ण बहादुर राणाभाट र सुशीला राणाभाटज्यू 15,555 दान रकमसहित आज प्रस्तुत हुनुभएको छ महायज्ञमा। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि म स्टेजमा निम्त्याउँछु। र त्यसै गरी पुनः नाममा दोहोऱ्याउँदैछु, बराल वंश प्रतिष्ठान गण्डकी प्रदेश पोखरा समिति 11,240 रुपियाँ सहित आज महायज्ञको चौथो दिन प्रस्तुत हुनुभएको छ। उहाँलाई आफ्नो यो सम्मान पत्र ग्रहण गर्नका लागि म विनम्र अनुरोध गर्दछु भने त्यसै गरी पोखरा वडा नम्बर 11 रानीपौवा निवासी हरि बरालज्यू र पार्वती बरालज्यू 11,005 रुपियाँ सहित आज महायज्ञमा प्रस्तुत हुनुभएको छ। उहाँहरूको लागि हामीले एउटा सम्मान पत्र निर्माण गरेका छौँ, यो ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु भने पोखरा 12 पुरानो धारा निवासी आदर्श महिला समूहका दिदीबहिनीहरूलेबाट हामीलाई 11,111 रुपियाँ दान रकम प्राप्त भएको छ। उहाँहरूको लागि हामीले एउटा सम्मान पत्र तयार पारेका छौँ। कृपया आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुका लागि म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
हरि जय शङ्कर भोला, सत्य कुरा के होला? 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 हरि जय शङ्कर भोला, सत्य कुरा के होला? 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 के होला हरि? हरि मेरो घर धन सम्पत्ति मेरो रन बना, हरि मेरो मेरो भन्दा भन्दै बिरानो भो मन। जय शङ्कर भोला, सत्य कुरा के होला? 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 जय शम्भो जय शङ्कर भोला, सत्य कुरा के होला? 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 के होला रे? सबै थोक छ जिन्दगीमा, छैन सुख शान्ति।
राख्नु पर्ने केही राखिन मलाई मेरा जन्ती। हरे गल्ती भयो भोला कहाँ गएर के होला, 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 गल्ती भयो भोला कहाँ गएर के होला। जय शम्भो। अरे गल्ती भयो भोला कहाँ गएर के होला, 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 जय होले। गल्ती भयो भोला कहाँ गएर के होला, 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 के होला रे।
शिवशंकर भोलानाथको आजको आनन्दको भागवत महापुराणको आउनुहोस्, अब कथामा अगाडि बढौँ। अब अगाडिको मञ्चलाई खाली राख्नु होला। छिट्टै अब झाँकी हामी दर्शन गर्दैछौँ भगवान श्रीकृष्णको प्रकट उत्सवमा। अब हामी केही क्षणमा प्रवेश गर्दैछौँ। अगाडि
र लेक साइडको हल्लने चोकको ठुलो स्क्रिनमा यहाँहरूले पुम्दिकोटको यो कार्यक्रम लाइभ हेरिरहनु भएको होला, हेरेर आउनुभयो होला। अहिले पनि लाइभ प्रसारण भइरहेको छ। त्यो लाइभ प्रसारण गर्ने एउटा संस्था छ जसको नाम अपी एजेन्सी एन्ड मिडिया प्राली पोखरा 9 न्यु रोड हो। हामी माझ आज महादेवको कृपाले त्यही अपी एजेन्सी एन्ड मिडिया प्रालीका सञ्चालक तनहुँ खैरेनीटार स्थायी ठेगाना हाल पोखरा 9 न्यु रोड बस्नुहुने दिपेन्द्र शर्माज्यू आफ्नो सपरिवार आज हाम्रो यस महायज्ञमा उहाँ उपस्थित हुनुहुन्छ। म दिपेन्द्र शर्माज्यूलाई आजको यस महायज्ञको यो पावन कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु दिपेन्द्र शर्माज्यू। त्यसै गरी उहाँका सम्पूर्ण सपरिवारका सदस्यज्यूहरूलाई पनि हामी अतिथिको रूपमा यहाँलाई आसन ग्रहण गराउन चाहन्छौँ। अब हाम्रा दिपेन्द्रज्यू केही नगद आर्थिक दानसहित यहाँहरूमा प्रस्तुत हुनुभएको छ। म चाहन्छु माताजीकै मुहार बिन्दुबाट त्यो रकम र त्यो सम्मान प्रदान होस्। म माताजीलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी अपी मात्र नभइकन यहाँ पोखरा टिभीबाट पनि बिनु थापाजी यहाँ हामी माझ हुनुहुन्छ पत्रकार। पोखरा टिभीबाट पनि पुम्दिकोटको यो महायज्ञको यो कार्यक्रमलाई प्रसारण भइरहेको छ। त्यसै गरी मोती डिजिटल स्टुडियोका सुशील अधिकारीज्यू पनि हामी माझ हुनुहुन्छ। उहाँको मोती डिजिटल स्टुडियोबाट पनि यो कार्यक्रम प्रसारण भइरहेको यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसै गरी परिवर्तन न्युज.कमका सम्पादक प्रकाश अधिकारी र समय नेपालका सम्पादक सन्देश बरालज्यू पनि यस महायज्ञ कार्यक्रमको सुरुवाती दिनबाटै आज छैटौँ दिनसम्म हामी माझ हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो च्यानलबाट यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। यहाँ खिच्ने काम गरिरहनु भएको छ। म बिनु थापाजी, सुशील अधिकारीजी, प्रकाश अधिकारीज्यू र सन्देश बरालज्यूप्रति यो पुम्दिकोट कोट विकास समिति हार्दिक हार्दिक आभार प्रकट गर्दै समापनसम्म यहाँहरूले यही साथ र सहयोग हामीलाई दिनुहुनेछ भन्ने विश्वाससहित यहाँहरूको यो सहयोगको उच्च मूल्याङ्कन गर्दछौँ। र यहाँहरूसँग निवेदन गर्न चाहे भक्तजनहरू, आज यो भिडभाडको कार्यक्रमले गर्दा 5000 भन्दा माथिको आर्थिक दान प्रदान गर्नुहुने भक्तजनहरूको प्रमाणपत्र यहाँबाट हामीले वितरण गर्छौँ भने 5000 सम्मको प्रमाणपत्रहरू जुन ठाउँमा यहाँले दान गर्नुभयो त्यहीँबाट नै यहाँहरूले पाउने खालको यहाँ जानकारी पाएको हुँदा म सम्पूर्ण भक्तजनलाई यही निवेदन गर्न चाहे, हाम्रो बाध्यतालाई यहाँले बुझिदिनु हुनेछ, यही विनम्र अनुरोध पनि गर्न चाहन्छु। अब म सम्मान पत्रहरूलाई वितरण गर्ने क्रममा छु। म अध्यक्षज्यूलाई पुनः तल्लो मञ्चमा यो प्रथम सम्मान पत्र प्रदानका लागि अनुरोध गर्छु भने पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटा निवासी शोभा पौडेलज्यू 10,055 रुपियाँ सहित आज महायज्ञमा प्रस्तुत हुनुभएको छ। उहाँलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दै म दानदातालाई आफ्नो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा 17कै पार्टी बिरौटा महिला उद्धार समूह 10,050 दान रकम सहित आज महायज्ञको छैटौँ दिन प्रस्तुत हुनुभएको छ। पार्टी बिरौटा महिला उद्धार समूहलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो सम्मान पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा 23 घडेरी हाल पोखरा 6 बैदाम निवासी कविराज पराजुली सर, उहाँ 11,025 रुपियाँ सहित आज महायज्ञको छैटौँ दिनमा प्रस्तुत हुनुभएको छ। उहाँलाई पनि हार्दिक आभार सहित आफ्नो यो सम्मान पत्र ग्रहणको लागि म स्टेजमा निम्त्याउँछु। सहयोग र सद्भाव र दान थरी थरीका हुँदो रहेछ। जो जसले जे जसरी सकेछ त्यसरी सहयोग गरिरहनु भएको छ। हामीले भक्तजनहरूलाई प्रसादको व्यवस्थापन गर्न र कतिपय स्वयंसेवकको रूपमा यहाँ खटिरहनुभएका र यो कार्यक्रम सञ्चालनमा खटिरहनुभएका सबैलाई भोजन एवं प्रसादको व्यवस्था पनि गरेको यहाँहरूमा जानकारी छ। त्यस क्रममा तरकारीको लागि यस महायज्ञमा फलफुल उपलब्ध गराएर, तरकारी फलफुल उपलब्ध गराएर र तरकारी समूहले हामीलाई सहयोग गर्नुभएको छ। म ती तरकारी समूहका श्रद्धेय व्यक्तित्वहरूको नाम उच्चारण गर्न गइरहेको छु। उहाँहरू कृष्ण प्रसाद धोबी तथा सपरिवार, युवराज लामिछाने तथा सपरिवार, रामप्रसाद कणेल तथा सपरिवार, गङ्गा काफ्ले अर्याल तथा सपरिवार, डोलराज बाँस्तोला तथा सपरिवार, मानदेव यादव तथा सपरिवार, कृष्ण प्रसाद लामिछाने तथा सपरिवार, श्यामदास तथा सपरिवार। त्यति मात्रै नभइकन सब्जी मण्डी पोखरा महानगरपालिका 9 का सब्जी मण्डीका मित्रहरू पनि 10,115 रुपियाँ दान रकम सहित आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। म सब्जी मण्डीका जो जति यहाँ उपस्थित हुनुभएको छ दानदाता हजुरहरूलाई आफ्नो यो सम्मान पत्र ग्रहणको लागि म स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा 9 निवासी रामप्रसाद कणेलज्यू तरकारी तथा फलफुल उहाँले पनि उपलब्ध गराएर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामीले यो कदर पत्रबाट सम्मान गर्न गइरहेका छौँ। लक्ष्मी राधा पराजुली बिन्दवासिनी पोखरा 2 निवासी यहाँबाट 10,220 रुपियाँ प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
त्यसै गरी पोखरा 9 निवासी कृष्ण प्रसाद लामिछानेज्यूबाट पनि हामीलाई तरकारी तथा फलफुल उपलब्ध भएको छ। उहाँलाई पनि यो कदर पत्रबाट हामी सम्मान गर्दैछौँ। त्यसै गरी गङ्गा काफ्ले अर्याल तरकारी तथा फलफुलको सहयोगीदाता र अर्को डोलराज बास्तोला पोखरा 9 निवासी, उहाँ पनि तरकारी तथा फलफुल सहयोगी दाता हुनुहुन्छ। र पोखरा 9कै श्यामदासज्यूबाट पनि हामीलाई तरकारी तथा फलफुल सहयोग भएको छ। र अर्का कृष्ण प्रसाद धोबी पोखरा 9कै, उहाँबाट पनि हामीलाई तरकारी तथा फलफुल सहयोग प्रदान भएको छ। र यहाँहरूले महायज्ञ नसकिन्जेल यो खालको तरकारी र फलफुलको सहयोग निरन्तर रहनेछ भन्ने खालको प्रतिबद्धता पनि जनाउनु भएको छ। हामी आभारी छौँ। त्यसै गरी युवराज लामिछाने तरकारी तथा फलफुल उपलब्ध गराई हामीलाई सहयोग गर्नुहुने उहाँहरू सबैलाई हामी कदरपत्रबाट सम्मान गर्दैछौँ। र कविराज पराजुलीज्यू पनि तरकारी तथा फलफुल सहयोग गरेर हामीलाई ठुलो सहयोग गर्नुभएको छ। त्यसै गरी सिन्धुपाल्चोक चौतारा सङ्गम चोक गढी निवासी लक्ष्मण नेपालज्यूलाई पनि आजको यस महायज्ञमा हामीलाई 11,000 रुपियाँ दान रकम सहयोग गर्नुभएको छ। लक्ष्मणजीको लागि हामीले एउटा सम्मान पत्र तयार गरेका छौँ। यो सम्मान पत्र प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दै, दान थरी थरीका दान हुँदो रहेछ, मैले उच्चारण गरेँ, तर केही दान यस्ता पनि हुँदो रहेछ जुन दान गोप्य दान भनिन्छ। त्यो दानभित्र के छ, कसो छ, त्यो कसैले थाहा छैन। सुन चाँदी हिरा मोती हो कि नगद हो कि के हो, तर पनि उहाँले जुन गोप्य तरिकाले यो दान प्रदान गर्नुभएको छ, हामी यो दानलाई गोप्य रूपमा ग्रहण गर्छौँ। उहाँ हुनुहुन्छ गङ्गा बराल पोखरा 7 मासबार निवासी। अहिले नाम र वावाको पछाडि लाग्ने यो जमानामा उहाँले जुन एउटा गोप्य रकम गोप्य दान गर्नुभएको छ, यसले पनि एउटा राम्रो एउटा इतिहास र राम्रो आयाम थपेको हामीले महसुस गरेका छौँ। र सङ्गम चोक महिला समूह पोखरा 17का आमाहरू पनि 10,321 रुपियाँ दान रकमसहित आज प्रस्तुत हुनुभएको छ। आमाहरूलाई पनि हामीले सम्मान पत्रले सम्मान गर्दैछौँ। आमाहरूलाई स्टेजमा निम्त्याउँछु। त्यसै गरी अन्नपूर्ण 3 रियाले निवासी, कास्की जिल्लाकै अन्नपूर्ण 3 रियाले निवासी शिवकुमार पौडेलज्यू 10,100 रुपियाँसहित प्रस्तुत हुनुभएको छ। उहाँलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि स्टेजमा निम्त्याउँछु भने फेदी खोला वडा नम्बर 2 कुडुले निवासी विष्णु सुवेदीज्यू 10,005 रुपैयाँसहित दान रकमसहित आज महायज्ञमा प्रस्तुत हुनुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि म मञ्चमा निम्त्याउँछु। त्यसै गरी पोखरा 22 बाँसपानी आमा समूहका आमाहरू 10,155 रुपियाँसहित आज प्रस्तुत हुनुभएको छ। बाँसपानी आमा समूहका पूजनीय आमाहरूलाई आफ्नो यो सम्मान पत्र ग्रहण गर्नका लागि स्टेजमा निम्त्याउँछु। त्यसै गरी मैले फेरि पुनः नाम उच्चारण गर्दैछु। पोखरा 7 मासवार निवासी तपाईँ सरस्वती पौडेलज्यू 10,000 रुपियाँ दान रकमसहित आज प्रस्तुत हुनुभएको छ। हजुरको लागि पनि हामीले यो एउटा पूर्व प्रहरी सङ्गठन छोरेपाटन इकाइ पोखरा 17बाट हामीलाई 10,111 रुपियाँ दान रकम प्राप्त भएको छ। म पूर्व प्रहरी सङ्गठनका साथीहरूलाई आफ्नो यो सम्मान पत्र ग्रहणका लागि मञ्चमा निम्त्याउँछु। पूर्व प्रहरी सङ्गठन छोरेपाटन इकाइ पोखरा 17। त्यसै गरी हाल पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजार बस्नुहुने जलजलाचार पर्वतका सुमन केसीज्यू 11,111 रुपियाँसहित आजको महायज्ञको छैटौँ दिनमा प्रस्तुत हुनुभएको छ। हामीले उहाँको लागि एउटा सम्मान पत्र तयार गरेका छौँ। म सुमन केसीज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि स्टेजमा निम्त्याउँछु। त्यसै गरी हाल पोखरा 17 छोरेपाटन बस्नुहुने पोखरा 22 का थमन परिवार आफ्नो स्वर्गीय बाबा टोमाने परिवार र स्वर्गीय माता मसिना परिवारको स्मृतिमा आफ्नो छोराहरू श्री भमन परियार, विवाह श्रीमती विवाह परियार, नाति अनिल परियार, उत्तम परियार, नातिनी दुर्गा परियार, कल्पना परियार र सम्पूर्ण परिवारहरूको तर्फबाट 15,111 रुपियाँ दान रकमसहित प्रस्तुत हुनुभएको छ। म थमनजीलाई पनि आफ्नो यो सम्मानपत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। त्यसै गरी पोखरा 22 बगुवा कै शान्ति ईश्वरीय विश्वविद्यालय पनि 10,130 रुपियाँ सहित आजको यस महायज्ञको छैटौँ दिन प्रस्तुत हुनुभएको छ। उहाँहरूको लागि पनि यो बनाइएको यो सम्मानपत्र ग्रहण गरिदिनु हुन म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी कालिका आमा समूह पोखरा 22 कै ठुला साराका हाम्रा पूजनीय कालिका आमा समूहका आमाहरूबाट हामीलाई 19,115 रुपियाँ दान रकम सहयोग प्राप्त भएको छ। म कालिका आमा समूहका आमाहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा 21 पोखरेल थोक निवासी देवी प्रसाद पोखरेल र उहाँको धर्मपत्नी माया देवी पोखरेलज्यू 25,105 रुपियाँ सहित आज महायज्ञको छैटौँ दिन प्रस्तुत हुनुभएको छ। म देवी प्रसाद पोखरेल सर र मायादेवी पोखरेलज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि म स्टेजमा निम्त्याउँछु। अब म एउटा संस्थाको पनि यहाँ हामीलाई आर्थिक दान रकम प्राप्त भएको छ। Lions Club of Pokhara Fishtail City परिवार पोखरा 8 फिर्के, जुन संस्थाको हाम्रो यस पुम्दिकोट कोट विकास समितिका अध्यक्षज्यू त्यस संस्थाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। Lions Club of Pokhara Fishtail City परिवारको तर्फबाट हामीलाई यस महायज्ञको पावन अवसरमा 50,555 रुपियाँ दान रकम प्राप्त भएको छ। म Lions Club of Pokhara Fishtail सिटीका परिवारहरूलाई आफ्नो यो सम्मान पत्र ग्रहणको लागि म यहाँ माथिल्लो स्टेजमा निम्त्याउँछु भने यो सम्मान पत्र प्रदान गरिदिनु हुन म माता राधिका दासीज्यूसँग विनम्र अनुरोध गर्दछु। अब हामी आजको महायज्ञको छैटौँ दिनको लगभग कार्यक्रमको अन्ततिर छौँ। यहाँहरूको सामुन्ने एउटा असाध्यै एउटा गहकिलो रकम एनाउन्स हुन गइरहेको छ। यो रकम एनाउन्सको लागि म माताजीलाई नै अनुरोध गर्छु।
परिवार भगवानले सधैँ कल्याण गरून्, भगवानको कृपा सधैँभरि हजुरहरूलाई लागिरहोस्। यसै गरी सधैँभरि दिएर खान पुग्ने भगवानले कृपा वर्षाउन्। एकपटक जोरदार तालीले सम्मान गरौँ। जति हुनुहुन्छ भक्तहरू सबैले जोरदार तालीको साथमा जय होस्।
गोरे बाला काखमा गौरी बसी साथमा।
हरि भगवानको ल, उहाँहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु मञ्चमा, र अगाडिको मञ्चलाई खाली गरिदिनु होला कृपया।
जय।
अब हामी थोरै कथामा प्रवेश गर्छौँ, सबैजना बसिदिनु होला कृपया, जहाँ सम्भव छ त्यहाँ बसिदिनु होला। थोरै कथालाई अगाडि बढाउँ। अहिले सम्मान मात्रै गर्दा त यति थोरै कथा छोटकरी अगाडि बढ्दै जानुपर्ने अवस्था छ। भेट्ने इच्छा सबैको छ। ल, सबैलाई अन्तिम दिनमा चाहिँ टीका लगाउँला, सबैलाई अन्तिम दिनमा है। तर अहिले चाहिँ।
बोल कृष्ण कन्हैयालाल को। हरे गङ्गा जमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना। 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 गङ्गा जमुनामा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, दुईजना हरे। मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती। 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 मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, फुलपाती हरे। ल आउनुहोस् अब सबैजना मिलेर हामी आरती गर्नेछौँ।
उहाँहरू पोखरा वडा नम्बर 8 कास्कीका जाल्पदेवी महिला उद्धार समूहका आमाहरू आज छैटौँ दिनको यो महायज्ञमा 10,095 रुपियाँ सहित प्रस्तुत हुनुभएको छ। म जाल्पदेवी महिला उद्धार समूहका महिला दिदीबहिनीहरूप्रति हार्दिक आभारसहित यो सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्दछु भने अध्यक्षज्यूलाई यो सम्मान पत्र प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी म अर्को आमा समूहको नाम असाध्यै श्रद्धापूर्वक उच्चारण गर्न गइरहेको छु। पोखरा 21 फुस्रे खोलाका तारापुञ्ज आमा समूहका आमाहरू 10,111 रुपियाँ दान रकमसहित आज छैटौँ दिन प्रस्तुत हुनुभएको छ। आमाहरूलाई यो आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा 12 पुरानो धाराका आदर्श महिला समूहका आमा दिदीबहिनीहरू 11,111 रुपियाँ आर्थिक दान रकमसहित प्रस्तुत हुनुभएको छ। आमाहरूप्रति हार्दिक आभारसहित यो सम्मान पत्र ग्रहण गर्नका लागि म स्टेजमा निम्त्याउँछु। त्यसै गरी बराल वंश प्रतिष्ठान गण्डकी प्रदेश पोखरा समितिका असाध्यै विशिष्ट आदरणीय व्यक्तित्वहरूको समूह 11,240 रुपियाँ दान रकमसहित आज महायज्ञको छैटौँ दिनमा यो स्थलमा प्रस्तुत हुनुभएको छ। म प्रतिष्ठानका सम्पूर्ण आदरणीय सदस्यहरूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो यो सम्मान पत्र ग्रहणका लागि स्टेजमा निम्त्याउँछु। बराल वंश प्रतिष्ठान गण्डकी प्रदेश पोखरा। सम्मानित भइसक्नुभएका सङ्घ संस्था, व्यक्ति विशेष र आमा दिदी बहिनीहरूलाई यहाँहरू सम्मानित भइसकेपछि निश्चित रूपमा एउटा सुनौलो इतिहासको लागि यहाँले एउटा फोटो खिचेपछि कृपया नचाहँदा नचाहँदै पनि मञ्चबाट यहाँहरू उत्रिदिनु भएर अर्को टोलीलाई स्वागत सम्मान गर्न हामीलाई सहयोग गर्नुहुनेछ भन्ने विश्वाससहित यहाँहरूसँग विनम्र अनुरोध पनि गर्छु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 17 छोरेपाटनमा अवस्थित नारी उत्थान दिदीबहिनी समूह पनि 10,630 रुपियाँ दान रकमसहित आज प्रस्तुत हुनुभएको छ। नारी उत्थान दिदीबहिनी समूह पोखरा 17 प्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा 17 बेलघारी छोरेपाटनकै बेलघारी टोल विकास संस्था पनि 10,010 रुपियाँ सहित आज यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। बेलघारी टोल विकास संस्थाका सम्पूर्ण सदस्य मित्रहरूप्रति आभार प्रकट गर्दै यहाँहरूले पनि मञ्चमा सम्मान पत्रको लागि निम्त्याउँछु भने पोखरा 7 मासवर निवासी सरस्वती पौडेलज्यू 10,000 रुपियाँ दान रकमसहित आजको यो महायज्ञको छैटौँ दिनमा प्रस्तुत हुनुभएको छ। म सरस्वती पौडेलज्यूलाई मञ्चमा आफ्नो सम्मान पत्र ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका 19 लामा चौरका महिला समाज कल्याण आमा समूह पनि 10,111 रुपियाँ सहित आज यहाँ प्रस्तुत हुनुभएको छ। आमा, तपाईँहरूप्रति हामी समिति हार्दिक आभार प्रकट गर्छौँ। दान रकम तपाईँहरूको जो छ हामी आमा दिदीबहिनीहरूको आशीर्वाद र शुभकामनाको पनि हामी भोगी छौँ। आगामी दिनमा पुम्दीकोटलाई अझै नेपाल अधिराज्यमा मात्रै नभइकन धार्मिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले संसारभरि चिनाउनमा सम्पूर्ण आमा दिदीबहिनी दाजुभाइहरूको आशीर्वाद लाग्नेछ, भगवान महादेवको आशिष लाग्नेछ भन्नेमा हामी विश्वस्त छौँ। त्यसै गरी सेती बगर आमा समूह जो पोखरा 18 सरङ्कटमा अवस्थित हुनुहुन्छ, त्यो आमा समूह पनि 10,005 रुपियाँ दान रकमसहित आज यहाँ प्रस्तुत हुनुभएको छ। आमाहरूप्रति पनि हार्दिक आभार प्रकट गर्दै यहाँहरूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि स्टेजमा निम्त्याउँछु। र रामजानको शान्तिपथ आमा समूह तथा शान्तिपथ टोल विकास संस्था पोखरा 17 बिरौटाका सदस्यज्यूहरू पनि 10,505 रुपियाँ सहित आज यो महायज्ञमा प्रस्तुत हुनुभएको छ। म रामजन शान्तिपथ आमा समूह र शान्तिपथ टोल विकास संस्थाका सम्पूर्ण तपाईँ सदस्यजनहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो सम्मान पत्र ग्रहणका लागि स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 22 अर्चल बोर्ड आमा समूहहरू पनि 10,500 रुपियाँ दान रकमसहित आजको यस महायज्ञको छैटौँ दिनमा प्रस्तुत हुनुभएको छ। म अर्चल बोर्ड आमा समूहप्रति कृतज्ञता व्यक्त गर्दै आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि स्टेजमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 11 फुलबारीका सिद्धार्थ महिला समूह पनि 12,505 रुपियाँ दान रकमसहित आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। आमा, यहाँहरूको यो सहयोग र यो साथको हामी असाध्यै उच्च मूल्याङ्कन गर्छौँ र सदा सदा यहाँहरूको आशीर्वादको अपेक्षासहित यहाँहरूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि मञ्चमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 17 का जनजागरण टोल विकास संस्था तथा आमा समूह पनि 16,265 रुपैयाँ दान रकमसहित आज प्रस्तुत हुनुभएको छ। म जनजागरण टोल विकास संस्था तथा त्यहाँका आमा समूहका आमाहरूलाई आफ्नो यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा निम्त्याउँछु। त्यसै गरी पोखरा 22 जहाँ यो विशाल महादेवको यो प्रतिमा अवस्थित छ, यही भूगोलका तालपारी सिमले लामडाँडा बाबा आमा समूह पनि 10,105 रुपियाँ सहित आज यहाँ यो महायज्ञमा प्रस्तुत हुनुभएको छ। ठ्याक्कै यही पुम्दीकोटको उत्तरी भेगमा अवस्थित सिमले लामडाँडा तपाईँहरूको जहिले पनि यो भूगोलले, यो कोटले, यो समितिले साथ र सहयोग पाइरहेको छ। हामी यही माटोका, यही भूमिका, यही सेरेबहरूका सधैँ सधैँ समितिलाई यहाँहरूको साथ चाहिन्छ। यहाँहरूको साथ र सपोर्ट सदा सदा पाइरहनेछु भन्ने विश्वाससहित तपाईँहरूको यो सहयोगप्रति सम्मान गर्दै यो तयार पारिएको सम्मानपत्र ग्रहणको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 12 पुरानो धाराका पोखरा महानगरपालिका वडा नम्बर 12 पुरानो धाराका आदर्श महिला समूहहरू आमा दिदीबहिनीहरू 11,111 रुपियाँ सहित आजको यस महायज्ञमा प्रस्तुत हुनुभएको छ। म जति पनि यहाँले दान सहयोग गर्नुभएको छ आमा दिदीबहिनी, दाजुभाइ, सङ्घ संस्था एवं व्यक्ति विशेष यहाँहरूप्रति हार्दिक हार्दिक पुम्दिकोट कोट विकास समिति आभार प्रकट गर्दछ। यहाँहरूको यही साथ सहयोगले नै आजभन्दा 8 वर्ष अगाडिको यो डाँडो आज यो रूप लिएको छ। अझै पनि कोट विकास समितिले केही आफ्ना योजनाहरू बनाएका छन्, जुन योजनालाई चाहिँ एउटा पुरा गर्नको लागि अझै हामीले धेरै मेहनत गर्नु परेको छ। यहाँहरूको आशीर्वाद एवं साथ सपोर्टको हामीलाई साथ चाहिन्छ। यही यहाँहरूसँग अनुरोध गर्दै जो जो जसको आएको छ त्यो वितरण गर्नुहोस्। यहाँहरूले जो जसले आफ्नो सम्मान पत्र ग्रहण गर्न भ्याउनु भएको छैन उहाँहरूको सम्मान पत्र हामी यहाँ सुरक्षित राख्नेछौँ। तपाईँहरूको नाम, अता पता, ठेगाना हामीसँग छ। कसै गरी यहाँहरू सम्मान पत्र लिन भ्याउनु भएन भने यो सम्मान पत्र यहाँ सुरक्षित रहनेछ। यहाँले पुम्दिकोट कोट विकास समितिको सचिवालयमा यो महायज्ञको समापनपछि पनि सम्पर्क गरेर आफ्नो सम्मान पत्र लिन सक्नुहुन्छ। त्यसै गरी पोखरा महानगरपालिका 22 का डम्मरू कुमारी बरालज्यूले आफ्नो सम्पूर्ण पितृहरूको सम्झनामा रु 10,500 प्रदान गर्नुभएको छ।
डम्बर कुमारी बरालज्यू, हजुरको यो सहयोगप्रति हामीले एउटा सानो सम्मान पत्र बनाएका छौँ। यो सम्मान पत्र ग्रहण गर्नका लागि यहाँलाई स्टेजमा निम्त्याउँछु। डम्बर कुमारी बराल। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 7 मुस्ताङ चोकका मुस्ताङ चोक दिदीबहिनी समूह, मुस्ताङ चोक दिदीबहिनी समूह 10,055 रुपियाँ दान रकमसहित आज महायज्ञको छैटौँ दिन यहाँ प्रस्तुत हुनुभएको छ। म उहाँहरूलाई आफ्नो सम्मान पत्र ग्रहण गर्नका लागि स्टेजमा निम्त्याउँछु। मुस्ताङ चोक दिदीबहिनी समूह। यहाँहरूले सबैलाई इच्छा हुन्छ, तर पनि माताजी घन्टौँ घन्टौँ उहाँले प्रवचन दिइराख्नु भएको छ। यहाँहरूले यसरी जबरजस्ती स्टेजमा आउने यस्तो गरिदिनु भयो भने हामीले कार्यक्रम सञ्चालन गर्न अलिकति गाह्रो हुन्छ। असाध्यै श्रद्धेय भक्तजनहरू, हाम्रो पुम्दीकोटलाई माया गर्ने तपाईँ सकारात्मक मनका धार्मिक मनका धनीहरू, कृपया आजको माहौलमा जबरजस्ती गरेर हामीलाई अप्ठ्यारोमा नपारिदिनु होला। अहिले भजन गाउने क्रममा अनुकूल र समय मिल्यो भने त्यो बेलामा माताजीसँग यहाँहरूलाई दर्शन भेट गराउने प्रयास गर्नेछौँ। तर यो अहिले सम्मान पत्र वितरण गरिरहेको कार्यक्रममा यहाँहरूले यसो गरिदियो भने हामीलाई सम्मान पत्र वितरण गर्न अलिकति गाह्रो हुन्छ कि। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 12 पुरानो धाराका आदर्श महिला समूह 11,111 रुपियाँ। यहाँको आमाहरूको समूहको नाम अघि पनि उच्चारण भएकै थियो। यहाँहरूले पनि म मञ्चमा निम्त्याउँछु आफ्नो सम्मान पत्र ग्रहणको लागि। र सम्मानित आमा दिदीबहिनीहरू, व्यक्ति विशेष अथवा संस्थाहरू, यस्तै छ यो हुलमुलमा यहाँहरूसँग नाच्न रम्न अति चाहना हुँदाहुँदै सबैले सम्मान गर्नुपर्ने हाम्रो बाध्यताले गर्दा यहाँहरू सम्मानित भइसकेपछि कृपया मञ्चबाट उत्तर दिनु भएर अर्को समूहलाई सम्मान गर्नमा हामीलाई सहयोग पुर्याइदिनु हुन पनि यहाँहरूसँग विनम्र अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 23 हाल पामे पोखरा 24 मा बसोबास गर्नुहुने तारानाथ र धनमाया ज्यूबाट पनि हामीलाई 10,105 रुपियाँ आर्थिक दान रकम सहयोग प्राप्त भएको छ। म समितिको तर्फबाट तारानाथ र धनमाया ज्यूप्रति हार्दिक आभार प्रकट गर्दै आफ्नो यो सम्मान पत्र ग्रहणको लागि स्टेजमा निम्त्याउँछु। त्यसै गरी पुम्दी भुम्दीको एउटा पर्यटकीय नमुना गाउँ कालाबाङ घरेडीको च्याल्खु डाँडा चौतारा पारी आमा समूह हुनुहुन्छ। उहाँहरू 7,505 रुपियाँ सहित आज महायज्ञको छैटौँ दिन यहाँ प्रस्तुत हुनुभएको छ। म च्याल्खु डाँडा चौतारा पारी आमा समूहका श्रद्धेय आमाहरूलाई आफ्नो यो सम्मान पत्र ग्रहण गर्नका लागि स्टेजमा निम्त्याउँछु। च्याल्खु डाँडा चौतारा पारी आमा समूह पोखरा 22। यहाँ हामीले चढ्ने एकातिरबाट र उतर्ने एकातिरबाट मञ्चमा स्टेजमा व्यवस्था मिलाएका छौँ। यहाँसँग अनुरोध, एकातिरबाट चढिदिनु होला, एकातिरबाट उतरिदिनु होला। एउटै ठाउँबाट चढ्ने र उतर्ने गर्दा भिडभाड हुन सक्छ, यहाँहरूलाई चोटपटक पनि लाग्न सक्ला। हामीले एकातिरबाट चढ्ने व्यवस्था र एकातिरबाट उतर्ने व्यवस्था गरेका छौँ। यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 6 बैदामका नमुना आमा समूह 10,575 दान रकमसहित आज प्रस्तुत हुनुभएको छ। म नमुना आमा समूहका पूजनीय आमाहरूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा निम्त्याउँछु।
उच्चारण गरेको थियो सायद, अब यो अन्तिम पटक नै नाम उच्चारण हुनेछ होला र यो प्रमाणपत्र हामीसँग सुरक्षित हुनेछ। यहाँहरूले यदि भ्याउनु भएन भने महायज्ञको समापनपछि पनि पुम्दिकोट विकास समितिको सचिवालयमा सम्पर्क गरेर आफ्नो यो सम्मान पत्र लिन सक्नुहुन्छ। म पुनः नाम उच्चारण गरिरहेको छु यहाँहरूको सामुन्ने। पोखरा 12 पुरानो धाराका आदर्श महिला समूह जो 11,111 रुपियाँ सहित आज प्रस्तुत हुनुभएको छ। म आमाहरूलाई यदि यहाँ हुनुहुन्छ भने कृपया सम्भव भए समूह क्रममा, होइन भने एक दुईजना मात्रै भएर पनि आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब यहाँ व्यक्ति विशेष हामी आदरणीय व्यक्तिज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूको नाम उच्चारण गर्न गइरहेको छु। यदि यहाँहरू यहाँ हुनुहुन्छ भने आइदिनुहोस्, होइन भने यहाँहरूको पनि यो सम्मान पत्र अति सुरक्षित पाराले हामीले राखिरहेका हुन्छौँ। हाम्रै वडा पोखरा 22 उल्लेरीका चुडामणि पौडेलज्यू, चुडामणि पौडेल पोखरा 22 उल्लेरी पौडेलज्यू 10,005 रुपियाँ दान रकमसहित आज प्रस्तुत हुनुभएको छ। चुडामणि पौडेलज्यूलाई आफ्नो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा निम्त्याउँछु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 7 मासभर निवासी तपाईँ सरस्वती पौडेलज्यूले हामीलाई 10,000 रुपियाँ सहयोग, आर्थिक सहयोग गरेर यो महायज्ञमा आफ्नो उपस्थिति जनाउनु भएको छ। म सरस्वती पौडेलज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि मञ्चमा निम्त्याउँछु। र त्यसै गरी पोखरा 17 बिरौटा निवासी तपाईँ शोभा पौडेलज्यू 10,055 दान रकमसहित प्रस्तुत हुनुभएको छ। यहाँलाई हामीले एउटा सम्मान पत्रले सम्मान गर्ने कार्यक्रम भएको हुँदा शोभा पौडेलज्यूलाई आफ्नो सम्मान पत्र लिइदिनको लागि म स्टेजमा निम्त्याउँछु। र त्यसै गरी पोखरा 22कै डमरी कुमारी बरालज्यू, तपाईँको नाम म पुनः दोहोऱ्याइरहेको छु। हजुर 10,500 दान रकमसहित आज प्रस्तुत हुनुभएको छ। हजुरको लागि एउटा सम्मान पत्र हामीले तयार गरेका छौँ। यो सम्मान पत्र ग्रहणको लागि यहाँलाई मञ्चमा निम्त्याउँछु।
जय। अपरेटरजी कहाँ हुनुहुन्छ? खोलिदिनु होला माइक।
श्री हरि भगवानको, सम्पूर्ण दानवीर दाताहरूको, सबै सबै हाम्रा दानवीर दाताजीलाई एकपटक जोरदार तालीले सम्मान गरौँ सबैले।
जय हो, जय हो।
ल, यो भजनको साथसाथमा अगाडिको मञ्चलाई पनि खाली गर्दै आसन ग्रहण गरिदिनु होला। तत्पश्चात फेरि हामी कथामा प्रवेश गर्छौँ है त। हरि लागिरहोस् यो मन भक्तिमा, बाँच्न पाऊ प्रभुकै शक्तिमा। हरि हरि बोल यो मानव चोलामा, हरि हरि बोल प्रभु नाम नै रहेछ अनमोल।
भक्तिमा
प्रभुकै शक्तिमा हरि हरि
शक्तिमा हरि हरि बोल, यो मानव झोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो।
प्रभु नाम नै रहेछ, प्रभु नाम
यो मानव झोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमोल, प्रभु नाम नै रहेछ नमो।
मन लाग्छ तर्नलाई पार, आनन्द छ प्रभुको संसार। हरि हरि बोल यो
चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो। यो मानव चोलामा हरि हरि बोल, प्रभु नाम नै रहेछ नमो, प्रभु नाम नै रहेछ नमो।